के हो
छाला
छाला नखाए के हुन्छ? नखाए।
यो पनि छालै छ फेरि।
ए
छाला खान्न भन्ने थाहा छैन?
छाला चाहिँ किन नखाएको? छाला नखाने मान्छे त कमै होला, तिमी नै होला सायद कुखुरा पनि छाला नखाने।
छाला यस्तो हो।
हजुर।
अब पहिला घरमा हुँदाखेरि 6 महिनामा, पहिला जमाना भनौँ न, बच्चा हुने बेला 6 महिनामा 4 महिनामा जस्तै अब लोकल कुखुरा त्यतिखेर ब्रोइलर सोइलर पाइन्थेन नि त, लोकल कुखुरा खाने। अनि त्यसपछि केही थाहा भएन, अनि गयो मलेसिया गयो 2010मा। मलेसियामा त कुखुरा नाङ्गै हुने रहेछ फेरि,
छाला कुत्तेको
पुरै छाला निकाल्न थाल्यो क्या।
मुस्लिम कन्ट्रीतिर त्यस्तै हुन्छ।
अनि त्यहाँबाट पछि छालै खान नपाइने। अनि त्यसपछि अब त्यही मन पर्दै पर्दै गयो। अब यो अहिले छाला देख्दाखेरि छाला खानै मन लाग्दैन, मासु मासु मात्रै खानु मन लाग्छ।
त्यस्तो।
त्यस्तो कुरो छाला नखानुको कारण त्यो हो।
अनि तिमी त गाउँ घर बस्दा त अनिखेर त्यो के अरे जहाँ मासु पकाए त्यहाँ मात्र बास हुन्थ्यो अरे त तिम्रो त हो।
मासु जहाँ पाएछ त्यो बास भइहाल्छ नि, जसको पनि हुन्छ नि, होइन?
ए जसको नि हुन्छ गाउँघरतिर कसले गर्छ क्या त्यस्तो?
के भन्ने अब भनौँ भन्ने हो नि।
भन न त।
अब यो यस्तो हो क्या, के हो भन्दाखेरि अब गाउँको कात्तिके कुकुर भने म गाउँको कात्तिके कुकुर बाह्रै मास कार्तिक महिना लागिराख्ने क्या, होइन?
त्यो त हो, त्यो सुनेको थिएँ मैले, मान्छे
गाउँको कात्तिके कुकुर भने म होइन। अब त्यसपछि
भन्नु पनि लाज पर्ने यार।
सही कुरा हो, के लाज, सही कुरा भन्नलाई लाज हुन्छ। अनि कस्तो हो भन्दाखेरि मेरो अब कात्तिके कुकुर भन्दाखेरि कस्तो हो भने अब त्यहीँनिर हाम्रो घरदेखि उतापट्टि बुढा मामाको घर,
मामा उता पनि मामा
अनि त्यसपछि अलि उता गयो विवेकको घर भयो, त्यहाँबाट अलिकति पर गयो दिल्लीको घर भयो, त्यहाँबाट अलि पर गयो रामलालको घर भयो, अनि यता आयो भने यता अब चौधरीको घर भयो।
साथी भयो साथी भयो।
अब साँझ ठ्याक्क साँझ हुनुपर्छ, सर बाहिर निस्किने होइन, घर होइन, घरदेखि त म अब त्यो अब कात्तिके कुकुर त हो, कहाँ कहाँ डुल्छ डुल्छ,
बानी सुन्नु साइकल सुँगेर बाख्रा आउँछ होला बाहिरबाट, त्यही भएर भित्र आएको।
सुँगेर त्यो मासुको सुँगेर बास्ना आएर गएको होइन क्या। कसरी गएको भन्दाखेरि जक्क टक्क अब यता बिचगरिया टोलबाट गयो होइन, टक्क अब साथीहरूसँग भेट्दै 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 गयो, बस्दै गयो, कुरा गर्दै गयो। त्यसपछि अब आउँदै आउँदै गयो होइन, अनि हाम्रो घर छोडेर उसको आएर अब के अरे सागर गयो। सागर गइसकेपछि अब त्यहाँ अब ठ्याक्क अब साँझ बेला कोही बेला त के पकाइरहेको छ भने थाहा हुन्न त होइन। अब त्यहाँ मासु पाकिरहेछ भने त अब म त्यहाँ गइसकेको छु, अनि अरू खाएर जानु भन्छ, खाएर जानु भनिहाल्छ नि।
खा त भनिहाल्छ होइन।
अनि म फेरि मेरो चलन फेरि खान्न भन्ने चलन छैन फेरि।
छैन।
ल अब गफ सफ गर्दै गयो गर्दै गयो, भात सात पाक्छ होइन, मासु मासु पाक्छ, खायो हिँड्यो, अर्को घर गयो, अर्को घर गयो गफ गऱ्यो, फेरि अर्को घर गयो गफ गऱ्यो। अनि घर पुरा गफ गर्न सिद्धियो भने अनि अब 4-5 जना केटाहरू हुन्छ नि त, अनि फेरि बाटोमा गएर गफ गर्ने हो। अनि उही केटीका कुरा हुने हो क्या, त्यो केटी यस्तो छ, त्यो केटी यस्तो छ, त्यसले यसलाई पट्यायो, यसले यसलाई पट्यायो, यसलाई यसरी पट्याउने, यसरी चिठी लेख्ने है, त्यस्तै गफ हुने।
खाऊ पनि।
अनि त्यसपछि अब दिनको यही दोहोरिने क्या, दिनकै रिपिटै हुने। अब आज सागर गाएर खाइयो भने भोलि विवेक आएर पाके हुन्छ त, एक न एक दिन त पाकिहाल्छ नि। त्यहाँ पनि अब म खाना खाना मासु रहेछ भन्ने कुरो भएन, हो
खानु पाइएन होइन।
म त घरभन्दा बाहिर बढी खान्थेँ क्या मैले खाना, खाजा खाना जे हुन्छ जस आएर छिटो त्यस आएर खाइदिने हो।
खान लागेको बेला गएपछि त खा त भनिहाल्छ नि सबले।
खाना लागेको बेला पनि गयो पनि खा भनिहाल्छ, भन्न त खानु परिहाल्यो। खाना नखाएको बेला भए पनि पर्खेर
अब खाने बेलासम्म कुरा गरेर बसेपछि खाजा खाने बेलामा अनि मान्छेले खा त परिहाल्छ नि।
होइन, त्यो मासु पाक्ला छ भने त पर्खिने हो, कुरा अलि लामो बनाउने।
छ्या।
अब त्यतिखेर अब अहिले 2060, 62, 65तिर त तिम्रो मासुको कति चिज हुन्थ्यो। अब अहिले त अब दिनकै मासु खाने यताउता हुन्छ होइन, त्यतिखेरको मासुको चिज बेग्लै हुन्थ्यो क्या। अनि
त्यही भएर कात्तिके कुकुर भयो तिमी। ल खाऊ, भात सेलाइदिउँ न मेरो सक्यो।
कुरा गर भन्छ, कुरा गरेपछि अब गरे गरे हुन्छ नि त, हो त्यसरी हो क्या। मासु खाने भनेर म कसैले बास्ना आएको छ भन्दै जाने होइन क्या, मेरो बानी नै त्यही हो।
अहिले सोच्यो कि यस्तै छ
घर छ म सुत्न घरै आउँदैन थिएँ,
न त विगतको कुरा भयो।
कि दिल्ली आएर सुत्ने हो कि कि सागर कहाँ सुत्ने
अहिले सुनेको थिएँ क्या तिम्रो कहानीहरू, विचित्र कहानी।
त्यस्तो। अनि हाम्रो आएर सुत्नु पऱ्यो भने तास खेल्नु पर्ने हो फेरि। टक्क मेरो एउटा रुम थियो, तल गाईहरू बान्ने, माथि बनाएको थियो क्या, गोठको माथि रुम थियो मेरो।
छाप्रो
त्यसपछि यो रुमका झ्याल स्याल बनाउँछ नि त, झ्यालमा पुरै पर्दा लाउने हो। त्यो पर्दा पनि यस्ता पर्दा कहाँ हुन्छ त, त्यो के कम्बल भन्छ, कम्बल अहिले त ब्ल्याङ्केट भन्छ होइन, त्यतिखेर कम्बल भन्थ्यो, इन्डियाबाट बुवाले ल्याएको कम्बल लगाउने।
लुगाको पातलोवाला।
ए त्यो बत्ती बाहिर नजाओस्, बाहिर नजाओस्, त्यस्तो त्यस्तो
बाहिर नजाऊ। त्यस्तो अहिले सुध्रियो?
गरेर तास खेलिन्थ्यो कि। तास खेल्यो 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 खेल्यो, अनि त्यही डङ्गरङ्ग सुत्ने हो सबैजना त्यही। म बिहान उठ्ने बेला त त्यो केटाहरू कहाँ पुगिसक्यो भने त पुग्यो हुन्थ्यो। मलाई उठ्ने 10 बजी हो फेरि, एकदम बिग्रिएको मान्छे म।
अहिले सुध्रियो त? अहिले सुध्रियो त?
पहिला हेर्दा धेरै सुध्रेको आफैले आफैलाई लाग्छ मलाई। पहिला अब घर बोइले ल आज तैँले यो काम गर्ने है, प्याजमा पानी चार्ने हो, ल हुन्छ। एउटा फुटबल किनेको थिएँ मैले, टक्क केटाहरूलाई बोलाउने सबैलाई, फुटबल खेल्ने भए आज पानी चलाउ हेर धारामा,
के कसरी जाने?
धारा चलाउने, धाराबाट पानी निस्किन्छ, अनि त्यो कुलो बनाएर लगेर बारीमा चार्ने हो।
ए त्यस्तो रे मोटर थिएन।
मोटर थिएन त्यतिखेर। अनि केटाहरूलाई पुरा पानी पेल्न लगाउने, अनि आफूले कुलो लगाउने, फेरि आफूले पेल्ने होइन। चार पाँचजनाले पालै पालो गऱ्यो भने त एकैछिनमा भरिहाल्ने, जाउँ केटाहरू खेल्न फुटबल त्यस्तो। अनि काम नगरेको दिन फेरि घर बाजेले
के भन्छ?
त्यो कराउने, गनगन गर्ने है। त्यही भएर घरै आउँथेन म, घरै नआउने, गाली गर्छन् भनेर क्या त्यस्तो।
सुत्छ नि।
बिहान आयो, कपडा सपडा लगायो, यसो खाना सामान खायो, न स्कुल हिँड्यो। साँझ आयो स्कुलबाट, कपडा सपडा खोल्यो, हिँड्यो। धेरैचोटि म बाहिरकै बास भएको छ क्या, धेरैचोटि। एक दिन त के भन्दाखेरि अब त्यो एकजना साथी डाँडामाथिको, त्यो साथीलाई पनि त्यसको आमाले खेद्या रहेछ, मलाई पनि खेद्या घर काम नगरे चाहिँ खान दिन्छ नि त।
मलाई पनि खेदेको।
अनि त्यसपछि अब त्यो र म ठ्याक्कै बाटोबाट जाँदै थिएँ, अब खाना त म खाइहाल्थेँ जस्काएर गए पनि होइन, खाना बेला जस्काएर गए पनि खाना पाइहाल्छ नि। त्यो दिन फेरि यसो के दिमागमा झोक चलाएको थियो, अनि बाटोबाट हिँड्दै थिएँ, त्यो भेटियो ठ्याक्कै, कहाँ जान लाग्छ त भन्यो, ए मलाई घर यहाँ ल्याङ ल्याङ गरे नि, त्यही भएर म यता हावा खान आयो भने होइन, मलाई पनि आमाले ल्याङ ल्याङ गरेर यार भनेर दुइटै उस्तै पऱ्यो फेरि है। ल कहाँ जाने, जाउँ केरौँ बारीमा। त्यो खल्ला गरा छ नि, खल्ला गरामा पहिला चौधरीहरूले पुरै धेरै जसो केरौँ रोप्थ्यो क्या।
केरम खायो होला, केरम होइन?
केरौँ बारीमा गयो, केरौँ पुरा खायो, अगाउँदासम्म केरौँ खायो, खाँदैछौँ है खाँदैछौँ, अगायौँ। अगाइसकेपछि रातिको 12 12:30 जति बज्यो होला, त्यतिखेर न मोबाइल न केही हातमा, अन्दाजी त्यस्तै बज्यो होला। अनि त्यसपछि उसले त सोच्यो क्या, मेरो घर त पछाडिबाट, त्यो पछाडिबाट माथि थारा जाने ठाउँ थियो कि त्यसको।
ठाउँ रहेछ।
अनि त्यसपछि हाम्रो घर त नै फेरि भित्रैबाट जानुपर्ने सुत्नलाई पनि। त्यहाँबाट त्यसले पनि म त सक्दिनँ यार यो निद्रा खटाउनु, म त गएँ घर भन्यो। अहिले त आमा पनि सुतिगयो होला नि, म यताबाट चढेर गएर माथि सुतिहाल्छु भन्यो। ठिकै छ भने होइन, म पनि घरै जान्छु भन्ने भयो। अनि अलिकति तल आएँ, आफ्नै बारीतिर आएँ होइन। अनि त्यो ऊ बनाउँछ नि,
तल
पराल लाग्ने ठाउँ हुन्छ नि, अब त्यहाँनिर आएँ। आइसकेपछि घर जानु मनै लागेन। अब यहीँ परालको टाउकामा माथि गएर खाल्टो बनाएँ, पराललाई वरिपरि बनाएर खाल्टो बनाएँ, त्यहीँ सुतेँ। तातो भयो कि परालले, केही गर्नु पनि परेन, सुतेँ। म त राति चल्छु नि त, चलेर फुत्त तल झरेछु परालसँगै, थाहै छैन झऱ्यो भने निद्रा त भइहाल्यो। अनि त्यसपछि बिहानै आमा पराल लिन आएको गोरुलाई हाल्नलाई ठ्याक्क आयो, आएर अनि कसले पराल झारेछ भनेर अनि त्यो झरेको पराल पनि सट्ट लिएर हिँड्दाखेरि त म पो छु तल।
खिमा।
यस्तो हेरेको ओहो आमा पो छन्, कहाँ सुतेको छ यो। त्यसपछि फेरि उठेर हिँड्थ्यो फेरि।
ल गन्थन मन्थन त्यस्तै हो। मैले अटन्न अगाएँ, तिमी अब गन्थन मन्थन गरिरह। तिमीलाई कहानी सुनेपछि त
बा होइन, यो बालापुरमा थियो यस्तो।
30 कटेपछि चाहिँ सुध्रियो तिमी, हो कि होइन?
म पहिला धेरै कामै नगर्ने क्या, काम गर्नु भनेको रिस उठ्ने, घुम्न मात्र मन लाग्ने।
जहाँ फिल्म लागेको छ त्यहाँ टक्कै पुग्ने हो।
त्यही
दिल्ली र म टिकलीपुर लागेको छ टिकलीपुर जाने हो, शमशेरगञ्ज आयो शमशेरगञ्ज, बेलबासम्म पुगिन्थ्यो, खल्ला शमशेरगञ्ज। त्यतिखेर त कसैको बिहा, कसैको पूजा, कसैको के भइहाल्थ्यो नि त।
त्यो नबोलाइ नि जाने।
कसले बोलाउँछ त्यहाँ हामीलाई? ल बोलाउने कुरै छैन नि हामीलाई त। त्यहाँ ठ्याक्क त्यो कसरी थाहा पनि कसरी हुन्छ भने अब टाढो टाढो छ नि त गाउँ त। त्यो जिरो बजारमा चक्का बेच्ने मान्छे थियो क्या। अनि त्यहाँ सर्व जिरोतिर गयो भने अब त्यहाँ चक्का को को किन्नले आएछन् त, अब कताका चक्का किन्न आएछन्, त्यहाँ गएर सोध्ने नयाँ फिल्म कुन आएछ।
ठाउँ
त्यहाँ चक्का धेरै आएको हुन्थेन क्या, एउटा दुइटा तिनवटा मात्र ल्याएर आएको हुन्थ्यो। यस्तो फिल्म आएछ नयाँ, तर यो ठाउँमा लगाएको छ, त्यो भाडामा पाइन्थ्यो क्या। कहाँ लगाएको छ? शमशेरगञ्ज। कहाँ लगाएको छ? टिकलीपुर। कसको आएर थाहा छैन, त्यहाँ गएपछि टिभी बजे थाहा भइहाल्छ। बाहिरै चौरीमा लगाएको हुन्छ नि त पहिला त। सर जाने हो, लगाएर रहेछ, टक्क पछाडि बस्ने। हेरेको फिल्म रहेछ भने त आफू हिरो भइहाल्यो फेरि त्यतिखेर। हेरेको फिल्म भएपछि त अनि त्यो अब टक्क फिल्म लगाइरहेको छ त्यहाँ होइन, यहीँबाट फेरि अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ पहिल्यै भन्ने हो। त्यहाँबाट मान्छेले यस्तो हेर्छन्, ओहो यसले त पहिल्यै हेरिसकेको छ, आफूलाई सानो हुने कि फेरि ओहो त्यस्तो लाग्ने क्या। तिनीहरूलाई बोर भइसकेको हुन्छ नि त, त्यो हुनुभन्दा पहिल्यै भनिदिएपछि। त्यहाँबाट कहिलेकाहीँ ठ्याक्क अब त्यो हामीहरू त अब त्यो रिमोट सिमोट चलाउन जान्ने मान्छे नि त, सिकिसक्यो। त्यहाँ अब कोही चलाउन जानेन भने स्याक्क आफू हिरो बनेर गयो है, अनि यस्तो यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने भन्यो होइन। अनि त्यो आफूले रिमोट हातमा लियो भने त त्यो हिरो भइगयो रातभरि। कटाउन मन लाग्यो कटायो,
आफ्नो
अनि अब अर्को चेन्ज गर्नु मन लाग्यो चेन्ज गर्यो, अरूले सक्यो होइन, फिल्म सक्यो, अर्को लगायो भन्छन्, सर गयो है। त्यहाँ पुरा मान्छे दुनियाँले हेरे हुन्छ नि, हुन्छ कि 50-60 जना बसेको हुन्छ नि मान्छे, टक्क भयो आफू हिरो यो जस्तो जान्ने मान्छे कोही छैन जस्तो भन्छन् होला जस्तो लाग्ने क्या आफूलाई। त्यो दिनहरू त धेरै राम्रो थियो यार, अहिलेको दिन के राम्रो। अनि त्यसपछि कहाँ राम्री केटी छन्, टक्क स्विट्ट जाने हो होइन, बस्न भन्नु, खाली गर, खाली गर्छन्, टक्क बस्ने। अनि त्यसपछि घर कहाँ हो के हो है, गफसफ गर्ने, यहाँ यस्तो छ, उहाँ यस्तो छ, यो फिल्म यस्तो हो यस्तो हो, यो हिरोको नाम यो हो, सब हो फेरि बयान गर्ने।
ल ल भयो भयो, अब ल अब भात खाउ गयो।
तिनीहरूको लागि त हिरो हेरे अब आफ्नो मनमा के।
कुरा गर्नु लागेपछि तिम्रो सिन्धुलीदेखि एक राउन्ड घुमेर नेपालगञ्ज पुग्छ भात खाउ।
तिमीहरूले त्यस्ता दिनै कसैले कसै कसैले त्यस्ता दिन काट्यो होला नि, हाम्रो जस्ता दिन।
मेरो जस्तो हुन नि हाम्रो।
मेरा हाम्रा भनौँ न, हाम्रो गाउँमा त थियो 4-5 जना केटाहरू मेरै ड्याङका।
मासु कस्तो छ?
मासु ठिक छ,
कसले पकायो?
उर्मिला घोडा छ कि ती नेपाली राइडरले
टी नेपाली राईले के पकायो? पकाऊ भनेको त त्यो तेल ततार खस्सा हालेर त ल अब हेर है, छैन त्यहाँबाट पकाइदिए हुन्छ। ल हाम्रो गन्थन मन्थन यस्तै हो।
कात्तिके कुकुरको
कात्तिके कुकुर हो रे है, आफैले भने हो, मैले भने होइन। तर
कात्तिके कुकुर भन्दा नि चर्को थियो मेरो त। कात्तिके कुकुरको त वर्षमा एकचोटि आउँछ, कार्तिक महिना मात्र। मेरो त 12 वर्ष 12 महिना। जिन्दगी त्यसरी नै चल्छ जस्तो लाग्ने क्या। त्यो बेला। ओ तर यस्तो रहेछ, सानो छँदा दुःख पायो भने पछि सुख हुने रहेछ, सानो सानो सुखमा हुर्क्यो भने पछि दुःख हुने रहेछ। हुन त हामी गरिब त गरिबै हो होइन, गरिब भयो भने यार म 17-18 वर्षसम्म त सुखैमा हुर्क्यो क्या, घरमा दुःख सुरु भयो।
जब विदेश गयो त्यहाँदेखि चाहिँ अनि दुःख दुःख सुरु
अब पहिला घरमा खानेकुरा जे जस्तो गरेर पनि बाजेले, बाउ त यस्तै हुन् होइन, बाउ त अब उही त्यही हामी जस्तै डबल कात्तिके कुकुर हुन् बाउ पनि, बाउ त खुन त सरै आउँछ छोरामा पनि, बाउ त्यही ड्याङ्का मुला हुन्। अनि बाजे थिए, बाजेले गर्दासम्म त हामीलाई केही भएन। जब बाजे खसे, बाजे खसिसकेपछि एक वर्षपछि म फेरि विदेश भइहालेँ।
जिम्मेवारी आयो नि त आफूमा।
विदेश भएपछि त्यहाँबाट जिम्मेवारी थपियो। तर बाजेले हामीलाई यार पालेर हुन्, अहिलेको यसो स्थिति हेर्दाखेरि क्या
वन पालेको थियो भने कति आउँछ महिना?
1500
त्यो बेला नि त 1500 पनि त धेरै नै हुन्थ्यो नि त। चामल सामल किन्नु पर्थेन, त्यही तेल सेल अलिअलि मसला मात्रै हुने होइन।
महिनाको 1500 थियो। बाजेले लाज त्यो कुखुरा हामीले कुखुरा काटेर खाने भनेर कहिले खाएनौँ हामीले, कि मरेपछि खाने कि अब जस्तै पूजापाठ गर्छ नि त, कुखुरा पूजा गर्छ नि त, हाम्रो बाजे त धामी हो नि त पहिला, कुखुरा सुखुरा पूजा गर्ने बेला अनि त्यो काटेर पूजा गर्छ नि त, अनि त्यो बेला खाने कि पाहुना आउनु पऱ्यो, पाहुना आयो कि मासु त आयो फेरि, मासु त अब अन्तबाट किनेर भन्दा पनि घरमै अब चल्ला काट्नै पऱ्यो पाहुना आएपछि, पाहुना आएको खुसी लाग्ने,
खालि मरेपछि खाने हो। त्यो बेला चल्ला होइन क्या कुखुरा भन्दा चल्ला यत्रो भन्छ, भर्खर जन्मेको चल्ला भन्छ,
पाहुना आएको आज अब मासु पाक्छ भन्ने भइहाल्छ।
खुसी लाग्थ्यो है।
तर मासु पनि कस्तो हुन्छ थाहा छ, टक्क मलाई जा ल भाले काट भन्यो भने टक्क लग्ने, खुकुरीले काट्ने, काटिसकेपछि सब भुत्ल्याउने होइन, अनि भुत्ल्याइसकेपछि तातो पानीमा हालेर यताउता गरेर काट्नु अचानोमा लिएर गयो, टक्क फिला फिलाको यस्तो होइन चेस्टहरूको मासु हुन्छ नि त, टक्क पिस निकाल्ने दुई तिनवटा क्वाप्प मुखमा हाल्दै काट्दै सकिन्छ
छ्या काँचै मासु खान्थ्यौ?
काँचै मासु खाने। त्यसपछि एकचोटि के भयो भन्दाखेरि त्यो त कताको मासु परेको थियो, त्यसभित्र हड्डी रहेछ, अनि चपाए चपाए होइन, अनि त्यसपछि फट्ट निनेको त्यहाँ चाहिँ हड्डी गएर यस्तो बसेको, न तल जान्छ न माथि आउँछ यार।
अहिले त खान्न त फेरि लुका निलोबाट नचलाइ के भयो नि?
पानी खान्छु पानी खान्छु, एक जग पानी खाइसकेँ, अँ जान्न। त्यसपछि आफैले क्या त्यति हाने दुई कि तिनचोटि हानेको खुद अगाडि आयो,
अँ छ्या त्यस्तो नि भयो,
मासु चोक्टै तल अगाडि आयो। त्यहाँदेखि मैले मासु काँचो मासु खानु छोडेँ, नत्र काँचो मासु धेरै खान्थेँ।
मिठो हुन्थ्यो।
काँचो मासु काँचो माछा भइगयो, लाइक मात्रै गर्दै भयो।
अनि सब्सक्राइब गर्नु पर्दैन
सब्सक्राइब त्यत्रो 2000 सब्सक्राइब त जान्छ 400, के सब्सक्राइब गरिदियो भन्ने यार। सब्सक्राइब गरेवालाले हेरेको सब्सक्राइब गरिदियो भन्ने,
गाइस, सब्सक्राइब गरौँ अनि भिडियोलाई लाइक पनि गरौँ।
हेर्दै हेर्दैन सब्सक्राइब गर्नेले, सब्सक्राइब गरेले 12%ले हेर्छन्,
हाम्रो यस्तो भयो अलि क्यामेराको क्वालिटी छैन नि त होइन, के गर्नु अब 2-4 हजारमा नआउने, कहिले कहिले गतिलो गतिलो क्यामेरा आएपछि चाहिँ होइन, अनि चाहिँ भिडियो राम्रो हुन्छ।
आउँछ एक न एक दिन आउँछ।
कहिले आउँछ एक दिन थाहा छैन तर
छोरीले बोलेको पोल्यो,